Hello, good morning. Hi, good morning त होइन, hello, welcome to new video। आज पनि म तपाईँहरूको माझमा भिडियो लिएर आउँदैछु। तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु र सन्चै छु। तर पनि आज मैले हल्का टाउको पनि दुखेछ, टाउको दुखेको भनेको मैले हल्का टाउको दुखिया छ। टाउको दुखेको कारणले गर्दा पनि मैले भित्रैबाट भिडियो स्टार्ट गरेको। अनि त्यस पछाडि मैले आज पनि बाबुहरूलाई भन्दैछु, प्र्याङ्क गर्दैछु, मेरो एकदमै टाउको दुख्यो, मलाई हस्पिटल लग, के गर्ने कस्तो गर्ने भनेर मैले प्र्याङ्क गर्दैछु। बाबुहरूले के भन्छन् हेर्दै जानु साथीहरू। त्यस पछाडि तपाईँहरूले पनि के भन्छ, बाबुहरूले रिएक्सन के दिन्छन् भन्न चाहन्छु मैले एकदमै। अनि हल्का मलाई एलर्जीले गर्दा पनि मलाई रुगा त लागिरहन्छ। अनि रुगा लाग्दा लाग्दा पनि मलाई टाउको दुख्यो भनेर मैले टाउकोमा के बाँधिरहेको छु। अनि त्यसपछि के बाँधेछु, के देख्नुभयो? अनि मैले भन्दैछु टाउको एकदमै मेरो टाउको दुख्यो, मेरो प्रेसर हाई भयो भनेर मैले भन्न चाहन्छु। बाबुहरूले के भन्छन्? फाइनली साथीहरू, मैले भित्र बसी बसी भिडियो स्टार्ट गरेको आज, तर पनि बाहिर जान नभ्याएको कारणले गर्दा पनि मलाई आजभोलि के भइरहेछ, के भइरहेछ मलाई थाहा छैन। तर छिनछिनमा पनि मलाई के हुन्छ, कस्तो हुन्छ, एकदमै मलाई पनि थाहा छैन। मैले केही भन्न सकेको छैन। तर पनि म राम्रो बोल्छु, मान्छेलाई, आफ्नै मान्छेलाई राम्रो गर्छु, राम्रो बोल्छु भन्दा पनि कहिले पनि जीवनमा राम्रो भन्ने कुरा, राम्रो बोलिस्, राम्रो उ गरिस् भन्ने कुरा कहिले पनि सुन्न पाइएन। तर के गर्नु, यस्तै छ। हामी छोरी मान्छेको जिन्दगी भनेको त केही कुकुरले नलिने जुनी पनि केमा हाडेको जात रहेछ के, छोरीको जात हाडेको जात भन्छ नि, यो साँच्ची रहेछ के। जति जति राम्रो बोल्यो, जति राम्रो गर्यो, एकदमै नराम्रो सुन्ने, तर नराम्रो बानी उ गर्ने, यो के रहेछ कुन्नि छोरी मान्छेको भाग्य, भाग्य भन्दा पनि यो मान्छेले जति जुन कुकुरले पाल्यो त्यही कुकुरले फर्केर टोक्छ भन्छ नि। तर त्यस्तो त होइन, त्यस्तो भन्न मैले नराम्रो खोजेको होइन, तर पनि म घर परिवारसँग या छोराछोरीसँग पनि म या यस्तो लाग्छ कि म राम्रै बोलेछु, राम्रै उ गरेछु भन्दा पनि मलाई एकदमै गलत, एकदमै नराम्रो सोच्ने के जतिखेर पनि। म राम्रै बोल्छु, म सोचेरै बोल्छु। अनि एउटा कुरा 10 चोटि दोहोऱ्याउँदाखेरि मलाई एकदमै झनक्क म किन भने पछाडि म डिप्रेसनको औषधि पनि खायो, म डिप्रेसनमा पनि गयो। मेरो बेला बेलामा पनि एकदमै प्रेसर पनि एकदमै हाई हुन्छ। त्यस कारणले गर्दा पनि मैले मान्छे बोलेको धेरै खताउन पनि सक्दिनँ, तर पनि बोल्छु, बोलेको सुन्छु, म पनि बोल्छु। म पहिले एकदमै प्रेसर मेरो एकदमै लो हुँदाखेरि, म डिप्रेसनमा जाँदाखेरि म सुनिरहेको थिएँ कि मलाई जोसुकैले जेसुकै भनोस्, जस्तो सुकै गरोस्, मलाई केही बोल्न मन लाग्दैन थियो कि। तर आजभोलि एकदमै मलाई एकदमै उ छ कि मलाई भने नि म आफै केही उ गर्न सक्दिनँ कि एकैछिन बोलेको सुन्छु, तर मलाई के हुन्छ, म कस्तो बोल्छु, के बोल्छु, तर बोल्न त म राम्रै शब्द उ गर्छु, तर पनि म त्यस्तै हो कि आफ्नो छोराछोरीले, आफ्नो ज्यान परिवारले आफू बोलेर आफ्नो उसको परिवारको केही कुरा बुझ्न सकेन, खोजेन भने पछाडि त आफूलाई एकदमै एकदमै दुःख लागेर आउने रहेछ। तर पनि म के बोल्छु, कस्तो बोल्छु भनेर पछि म आफै सोच्छु कि सोच्दा सोच्दै म आफै कस्तो हुन्छ कि आजभोलि। तर म जति बोले पनि, जति उ गरे पनि मलाई आफ्नो छोराछोरी जहान परिवारबाट यो बोली बोलेर म टाढा हुन खोज्छु जस्तो, कतिखेर त म टाढै हुन्छु जस्तो लाग्छ। म बोलेको नबुझ्दा उहाँहरूले मलाई जे मन लाग्छ त्यही बोल्न मिल्छ भने पछाडि मैले त एकदम म राम्रै भन्छु, राम्रै कुरा गर्छु। म नराम्रो कुरा गर्थेँ भने त म आफै म गलत छु भनेर म उमा उ गर्थेँ कि। तर पनि म त लाग्छ कि आजभोलि त म यस्तै यस्तै हो, केही कुरा नबुझ्ने, केही नभए पछाडि त म टाढै हुन्छु जस्तो लाग्छ कि। ल हेर्नु साथीहरू, हाम्रो अर्ग्यानिक तरकारी हामीले बारीमा उब्जाएको, घरै रोपेर भत्ता खाने भए भत्ता पनि छ है। सिमी खाने भए सिमी फल्दैछ है। फर्सी खाने फर्सीको मुन्टा फल्दैछ, बोडी फलिरह। ए हेर्नुहोस्, बोडी कसरी फलेछ देख्नुभयो हाम्रो बारीमा। बोडी त हेर्नु त कति मिठो हुन्छ यो बोडीको झोल भात एकदमै मिठो हुन्छ साथीहरू यो बोडी। त्यही भएर पनि अब टिप्दै खाँदै गर्छौँ। कहिले हो कहिले मेरो घर यस्तै, कहिले हो कहिले मलाई यस्तै घर बनिदिए बबिता। तिम्रो त्यही पनि छ के यस्तै घर बनिदिउँ मलाई। मनपर्ने हो यो घर के, यस्तै घर मनपर्छ कि मलाई, यस्तो घर भन्दा। मिलिजुली बनाऊँ के साथी, साथीलाई घर बनिदिउँ के, के गर्ने। तिम्रो नजिकै बसुला भनेको तिम्रो घर छेउमाको बारी दिउँ भन्दा नि मान्दैनौ मलाई। होइन, घर बनाउने दुम कि दुम, माथि छतबाट नि हानिदिने, तलबाट नि। वाहो, हाम्रो प्युठानको फाँट हेर्नु साथीहरू, धानको फाँट एकदमै हरियाली, अहिले हरियाली छ। अलि दिन पछाडि फेरि पेलै हुने होला। एकदमै राम्रो छ धान भन्दा हुन्छ। देख्नुभयो अर्ग्यानिक फर्सी फलेको हाम्रो बारी। मकै पनि फलेछ, मकै बोडी फर्सीको डल्ला डल्ला, मकैको ढुङ्गा, माछा मार्ने कुवा,